वडा वडामा टोल टोलमा चाहिँ केही विकास निर्माणको चाहिँ आभास राम्रोसँग देखिन थालेको छ। हाम्रो नगरपालिकाले दुई तिनवटा ढङ्गले चाहिँ लगानी गर्छ। एउटा 50-50 मा लगानी गर्छ, साझेदारीमा, 50-50 साझेदारीमा। त्यो मनु भाइज्यूले राम्रै खालको उपयोग गरेको छ।
झन्डै एक दशकपछि यस टोलले पाएको नयाँ मुहार सामाजिक रूपान्तरण र विकासको गतिलो उदाहरण भएको सबैलाई जानकारी गराउन चाहन्छु। 6 वर्षको अथक प्रयासपछि यस टोलको ढलले निकास पायो, जुन टोलवासीका लागि महाभारतको युद्ध जिते जस्तै भयो।
त गरिब किसानको छोरो हेर्नुस् लाउँछौँ सर्ट टालेको कट्टु टालेको, हामी त गरिब किसानको छोरो हेर्नुस् लाउँछौँ सर्ट टालेको कट्टु टालेको। यताबाट आउने बाटोमा हेर्नुहोस् त, यत्रो यत्रो खाल्टा हुँदा नि प्रतिनिधि चुप्प लाएर कत्रो इज्जत फालेको।
फलान ठाउँमा ढल हाल्न लाए, तपाईँले त्यहाँ ढल हाल्न दिन्ला हो? यहाँ त विभिन्न पार्टीले पैसा खाएर तपाईँले पनि खाएको, यति 2 लाख रुपियाँ पैसा खाएर भन्ने आरोप आएको छ भनेर भन्यो। म त छायाबाट खसे जस्तो भयो। हामी सामाजिक काममा निरन्तर लाग्दै गर्दाखेरि टाटाने प्रवृत्तिले गर्दाखेरि कता कता कहिलेकाहीँ हामीमा नैराश्यता उत्पन्न हुन्छन्।
समस्या पार गर्नमै उहाँहरू यति मेहनत गर्नु पऱ्यो कि उहाँहरूले त्योभन्दा पछाडिको विकासको क्रम बरु नहोस् भनेर घरमै बसिसक्नु भएको थियो आस मारेर। मलाई जहाँसम्म लाग्छ हाम्रो ओडामा पनि उहाँहरूले अन्त जति हारगुहार गरे पनि स्थानीय निकायसम्म उहाँहरू हारगुहार गर्न पनि आइपुग्नु भएको थिएन, किनकि उहाँहरूमा त्यो मनोबलै गिरिसकेको थियो कि जस्तो पनि लाग्यो मलाई।
र सूर्यदर्शन टोल सुधार समिति भनेर नामाङ्कन र त्यो नाम लिनको लागि सुहाउँदो पनि बस्ती बनेको छ। त्यसकारण म उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। अत्यन्त दुःख गर्नुभएको छ उहाँहरूले, चारैतिरबाट घेराबन्दीमा परेको जस्तो।
समितिको मुख्य जिम्मेवारी, काम कर्तव्य र यसको अधिकार के के हो भन्ने कुरा स्थानीय निकायले छुट्याइदिनुपर्छ।
यो सानो गोरेटो बाटो थियो, आज 32 फिटे बाटो छ। प्रगति भएकै हो, देख्छु मैले। त्यसमा तपाईँहरूको एकदम ठुलो हात र सहयोग छ भन्ने पनि म चाहने गर्छु।
माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल बोल। हो।
धन्यवाद कलाकार भाइ बहिनीहरूलाई।